हामीले पार्टी खोलेर काम छैन। कुरा बुझ्नुभयो के? के के हो धवल दाइ? तपाईँहरूले अनुमोदन गर्नु पर्यो नि त। पार्टी खोल दुर्गा प्रसाई भनेर आउनु पर्यो नि त मलाई लिन घरमा, अनि पो पार्टी खोल्ने त। न त एउटा सांसद हुने भए त अस्ति भइहाल्थे, प्रधानमन्त्री हुने भए त अस्ति आर्मीले बोलाएर मलाई प्रधानमन्त्री दिएको हो कि होइन? किन छोडेको त प्रधानमन्त्री? तपाईँहरूको मायाले, तपाईँहरूको मायाले, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँबाट भन्ने कुरा के हो, तपाईँहरू आउनुहोस्, मैले गर्ने उपचारमा के सहयोग गर्नुपर्छ म गर्छु, अन्ततिर नकुद्नुहोस्। अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, कहाँ रुँदै हुनुहुन्थ्यो त्यो? खोइ हात उठाउनु त, त्यो खोइ। अस्ति उ त्यो बहिनी रुँदै थियो ऊ, होइन? यस्तो बहिनीहरू, यस्ता चेलीबेटीहरू रुनु हुँदैन। हाम्रो पार्टी आइसकेपछि नि सबैभन्दा अरिनी को हुन्छ तपाईँलाई एउटा कुरो बुझ्नु न, दुर्गा प्रसाई धवल शमशेरहरूको उदय भइसकेपछि बालेनको ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन राति सबै नेपाली जनता अरिनी। सक्यो कुरो, सक्यो। उड्ती पङ्क्षी नैले गगन्ते भन्छ नि, सबै ती धितो सिधो सबै फुकुवा गरिदिने, सबै धितो फुकुवा गरिदिने। हाम्रो बाबुको के जाने? किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, तर दिन आउँछ। अब यहाँ सुन्नुहोस्, पुरानो दलको विकल्प के आयो? नयाँ आयो। नयाँको त देखिहाल्नुभयो, देख्नुभयो होइन? अब विकल्प भनेको को हो? तपाईँहरू नै भन्नुहोस् त आफै, को हो? हो, अब भगवानका घरमा डेर छ, अन्धेर हुँदैन। तपाईँहरूले जति दुःख पाउनुभयो पाउनुभयो, अब धेर पाउनु हुँदैन। झुनिएर मर्ने काम, विष खाने काम, घरमा बुढाबुढी झगडा गर्ने काम चाहिँ कहिल्यै नगर्नुहोस्। अप्ठ्यारो पर्न भने आउनुहोस्, आउनुहोस्। तपाईँहरू उपचार गर्नलाई पैसा छैन भने आउनुहोस्, मैले गर्न सक्ने सहयोग गर्छु। कुरा बुझ्नुभयो के? ए चारतिर भौतारिएर नहिँड्नुहोस्, आउनुहोस्, मिलिजुली बाँडेर खाउँ। कुरा बुझ्नुभयो? तर नआत्तिनुहोस्, छैन तपाईँहरूको दुर्गा प्रसाई त छ अहिले पनि। म मरेँ भने त्यतिखेर तपाईँहरू के गर्नुहोस् भने, मैले यो जति पनि गरेको काम छ नि, मलाई अरू कुरा केही चाहिँदैन। म मरेँ भने श्रद्धाले एक थोपा आँसु झारिदिनु भने मलाई पुग्छ, मलाई पुग्छ। म त्यो मान्छे हो।